सबै कटाउने भए, भोट दिन्छु भन्ने मान्छेलाई पनि दिन्न भन्ने बनाउने भए।
नदिउ नदिउ पार्ने भए है।
म त यार झन् म खरात काङ्ग्रेस भए पनि घन्टेका एक दुईजना त राम्रै छन् है भनेर यसो भनिदिँदै थिएँ। अब त मलाई राम्रा मान्छेलाई पनि यिमीलाई घन्टे कामै छैन भन्ने बनाए यार। हेट।
के भयो फेरि? कसले मन चिडियाइदिए तपाईँको फेरि?
होइन यार, म काङ्ग्रेस हौ भन्ने त थाहा छ त, म त खुलेआम भनेर हिँडेको मान्छे हौ।
छ त।
म त भोलि काङ्ग्रेसले दुई सिट ल्याएछ भने पनि म घन्टीमा भोट हाले भन्दिनँ, म काङ्ग्रेसमै हाले भन्ने मान्छे हौ त म।
अँ।
आम्मा।
नवराज तपाईँ गगन गगन काङ्ग्रेस कि सेरे काङ्ग्रेस?
भाइ, म रुख काङ्ग्रेस, जसकापट्टि रुख जान्छ म रुख काङ्ग्रेस।
उम्। ओहो, गोलमालजी के छ खबर?
सब ठिक।
होइन यार, त्यो साइबर सेना लार मुला त्यो नाम सब यति एकैचोटि 200वटा 300वटा मेसेज गरेर पो थर्काउँछन् यार।
नेपालमा सरी,
त्यसका बाउको केही फाइदा छ त्यो?
ए, पर्सनल म्यासेजै पो?
आम्मामामामा, घन्टीको विरोध गर्नु त पर्सनल मेसेज 200 300वटा आउँछन् एकैचोटि गुटुटु।
ओहो, पहिले गोलमालजीको कुरो सुनौ कि हजुर?
नेपालमा कुनै पनि पार्टी वा नेता दुधले नुहाएको छ भनेर सोचेको छ कसैले भने त्यो सबै भ्रम हो, सपना हो है। यस्तो सपना र भ्रम नबोकौँ,
ए।
न नयाँ न पुरानो।
ए, चिनेकै दाइ हुनुहुँदो रहेछ। म त नयाँ डिपी लिएर आउनु हो, बडाङ बुडुङ चढाएर हिँड्नुहुन्छ कि जस्तो लागेर बोली सुन्न खोजेको।
अहिले नेपालको राजनीतिक संस्कार चाहिँ खतम बनाएछन् के सबैले मिलेर।
होइन, हामी भनेको सामान्य मान्छे हेर्नुहोस्, हाम्रो आफ्नो तरिकाले कसलाई कुन पार्टी मन पर्ला, कसलाई मन नपर्ला, आफ्नो विचार त राख्न पाउनुपर्छ नि यार।
यहाँ नवराज सर नमस्कार।
आम्मामामामामा।
यहाँ सबै आफ्नो स्वार्थ हेर्ने मात्रै हो, कुनै पार्टी पनि ठिक छैन, कुनै नेता पनि ठिक छैन, कोही पनि सबैले आफ्नो स्वार्थ मात्रै हेरेको हो। कसैले यहाँ कसैको सपोर्टमा बोलेर पनि फाइदा छैन, कसैले विरोध गरेर पनि फाइदा छैन। मैले देखेको चाहिँ त्यो हो। किन भन्दाखेरि सबले आफ्नो स्वार्थ हेरेर काम गरेको छन्, सबलाई आफ्नो फाइदा चाहिएको छ। त्यो या पार्टी होस् या नेता होस् या नयाँ होस् या पुरानो होस्, सबै नै खत्तम हुन्। त्यो मेरो चाहिँ सिद्धान्त त्यो छ है, मैले देखेको छु।
होइन, यस्तो हो क्या, सबै सबै नराम्रा छन् ठिक छ। एउटा कुरा के चाहिँ बुझ्नु पर्यो भने यार, ल अहिलेको परिवर्तन आयो रे, यत्रो घटना घट्यो रे, सबै कुरा भयो रे, तर तपाईँहरूले अहिलेसम्म काङ्ग्रेसको कुनै नेतृत्वले चाहिँ यो जेनजीलाई दोष दिएको, गाली गरेको, यिनीहरू लुटेरा हुन्, फटा हुन्, अपराधी हुन् भनेको सुन्नु भएको छ? जे घटना आयो त्यसलाई स्वीकारेको त छ नि यार।
काङ्ग्रेसै।
काङ्ग्रेसमा त्यो एउटा डेमोक्रेटिक नेचर छ, त्यो कुरो चाहिँ मान्नुपर्छ। तपाईँले भनेको कुरो
अनि
ओके, अब अब
ठिक
यो मुला घन्टेहरू त यार यस्तो गाली गर्छन् यार, यस्तो गाली गर्छन्, आमामामामा, तिनीहरूको बाउको के खाइदिए यस्तो यार।
मलाई पनि भन्न दिनु न त। ए दाइ, हेर्नु न, एमालेमा पो नेता छ केपी शर्मा ओली चाहिँ खम्बा जस्तो भएर उभिएका छन् र उनले भन्छन्, काङ्ग्रेसमा त खोइ त त्यस्ता नेतृत्व गर्ने खम्बा जस्तो भएर उभिने छैन त कसले गाली
होइन होइन होइन,
ए
दिने?
बोल्न बोल्न चाहे भने बोल्न चाहे भने काङ्ग्रेसमा त्यो ओली भन्दा धेरै बोल्न हो त्यसरी अब त्यो उटपटाङ गरेर जोक नभन्लान् होइन।
ए सुन्नुहोस् न, सुन्नुहोस्, पिटाइ खाएर शुद्ध अगाडि आएर डटिरहेछ मान्छे, त्योभन्दा तपाईँलाई नेता के चाहियो?
अब यहाँ के अरे यस्तो छ क्या, हिजो अस्ति खान नपाउँदासम्म, हिजो सुरुमा खान पाउँदा घन्टे भगवान्, अनि खान नपाएपछि बिचमा यो भगवान् होइन रहेछ मैले छोडेँ भनौँ अन्त कुदो, अब अलिअलि मासु भात खानिदिन्छ भनेपछि फेरि घन्टे समायो। यस्ता यी लाइपातै खान नपाएका भोकाहरूलाई चाहिँ ठिक होला होइन, नभए हामीले कसैलाई गाली नगरिकन आफ्नो कुरा जे हो त्यसमा अडिग रहने हो, सिद्धियो क्या।
मैले के देखेँ भन्दाखेरि नवनाथ सर, एउटा कुरो सबभन्दा मलाई खड्केको कुरो चाहिँ के भन्दाखेरि हरेक पार्टीले समाजवाद बोकेपछि समाजवाद चाहिँ के हो भन्ने कुरो म कन्फ्युज भएँ।
यी क्लब हाउसमै बोल्नेहरू पनि सुनिराखिया छ त। सुरुमा के के दिन्छ घन्टीले भनौँ भगवान् भन्दै हिँडे, बिचमा अलिअलि ए के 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 काण्ड साण्ड आयो, त्यसपछि त्यो ठिक होइन ठिक होइन म त्यसमा छैन भने, अब अहिले फेरि अलिकति माहौल आउन लागेपछि अब म त घन्टीको आउँ। अनि यस्ता यी खान नपाएका भोकाहरूलाई
तपाईँले कसलाई लक्षित गरेको?
जो हो त्यसलाई गरेको सिधा कुरो, जो हो त्यसलाई गरे।
नुवै कमेन्टतिर नराम्रो आयो, म त झ्याट्टै शङ्का लाग्यो।
अनि आफूले नि मजाले गाली गर्नुहुन्न रहेछ, अनि गाली तपाईँलाई आइहाल्छ नि।
हजुर।
किन नि कसैले फरक विचार राखेका मध्येमा त सुनिदिने हो नि त, किन उसलाई गर्नु पर्यो फरक विचार? तपाईँले अहिले के अरे म चाहिँ ल स्वतन्त्र पार्टीको हौँ भन्दै गर्दा त मलाई घन्टे भन्दिनँ नि त म। तपाईँ ठिक छ, तपाईँको पार्टी तपाईँको इच्छा हो यार।
घन्टी भन्नु नि त राम्रोसँग, राम्रोसँग घन्टी भन्न आउँदैन।
तर अनि म काङ्ग्रेस हौँ भन्ने बित्तिकै चाहिँ अनि यार 200वटा 300वटा अकाउन्टबाट चाहिँ नाना थरी गाली गर्नुपर्छ त?
अनि घन्टी भन्नु नि त नि, घन्टी भने भयो नि त नि।
किन मलाई त्यो गाली गरेको रिस अझै मरेको छैन नि त।
घन्टा भनेको त आउन नपाई घन्टे भनेको त ऊ
अघि अघि मेरो मेसेज बक्सै खुलेन एकछिन त यहाँ, मलाई रिस मरेको छैन नि त।
आउन पाउँदैन घन्टे घन्टा घन्टा भन्दै आउनुभयो अनि हुन्छ यस्तो पाराले।
होइन होइन यार, मैले त
अनि
अरूले आफ्नो संस्कार गुमायो भनेर तपाईँले गुमाउनु पर्छ भन्ने जरुरी पनि त छैन नि।
अरू केही होइन मैले।
तपाईँ राम्रो मान्छे हो भने राम्रै कुरा गर्नु न, अरूको के, अरूले जेसुकै गरून्।
त्यो मुला र सुला भन्दै आउने मान्छे चाहिँ राम्रो हुन्छ?
ओ।
संस्कारी मान्छे हो तपाईँ चाहिँ, संस्कारी मान्छे हो। त्यो तपाईँको बोलीको त्यो शैली हेर्नुहोस् न, तपाईँ चाहिँ कुन संस्कारको मान्छे?
होइन, यस्तो हुन्छ नि त, पर्सनल धेरैले गाली गरेपछि रिसको सीमा माथि जान्छ, त्यो पनि हुन्छ नि त।
मुला क्यारोट क्यारोट र क्याप्सिकम खानु पर्यो।
त्यस्तो हुन्छ सरहरू। पर्सनल दुई तिन जनाले पर्सनल त्यस्तो गाली गरेपछि रिस पनि त उठ्छ, त्यो भएको पनि हुनसक्छ।
म मिस्टर राक्षस बोल्दैछ, मिस्टर राक्षस बोल्दैछ।
ल ल, त्यता नजाउँ।
राक्षसको कुरा के गर्न जाउँ।
अनि
आचार्य सर, म तपाईँलाई अनुरोध गर्छु के भन्दाखेरि मिस्टर म चाहिँ एउटा राक्षस भन्ने पात्रले हाम्रो आदरणीय सर नवराज सरलाई चाहिँ एउटा प्रश्न भन्दा पनि उहाँको बारेमा र चाहिँ केही कुराकानी राख्न मलाई मन लाग्यो।
हजुर। हुन्छ।
उहाँ चाहिँ आदरणीय व्यक्तित्व हो, मैले मान्छु। अहिले चाहिँ समकालीन तपाईँ हामीसँग हाँसो मजाक गर्दै यो क्लब हाउसमा जस्तो सुकै मान्छे पनि आउँछ है। उहाँहरूसँग पनि उहाँले चाहिँ गफ गर्नुहुन्छ, म्यासेजमा लेख्नुहुन्छ, रमाउनुहुन्छ। यद्यपि यहाँनिर उहाँ जस्तो व्यक्तित्व अरू छैन भन्न पनि सकिँदैन। अब उहाँ भनेको कुरा चाहिँ जहाँसम्म मैले उहाँलाई बच्चैदेखि बुझ्ने व्यक्तित्व हो, मैले बुझे अनुसार है, जिरो लेभलदेखि सङ्घर्ष गर्दै आएको मान्छे काठमाडौँमा आयो, बिचरा सङ्घर्ष गर्यो, लड्यो, लड्ने ठाउँमा लड्यो, भिड्ने ठाउँमा भिड्यो, आफूले चाहिँ न्याय पाउने ठाउँमा पायो, नपाउने ठाउँमा पाएन, दुःख जेलो गर्यो, यताउता गर्यो, कहिलेकाहीँ नेप्सेमा लाग्यो, कहिले कता लाग्यो, जेन तेन एउटा आफ्नो एउटा बुकुरो ठडाएको छ, आफ्नो श्रीमती छोरछोरी आफ्नो चाहिँ परिवार जमाएर बसेको छ रात दिन। होइन, यस्तो पोजिटिभ मान्छेलाई बिचरा सङ्घर्षले गरेको छ, जहाँसुकै लागोस्, काङ्ग्रेसमा बोलोस्, माओवादीमा बोलोस्, समयअनुसार बोलोस्, आफ्नो ठाउँमा छ। तर पनि एउटा आफ्नो लक्ष्य हुन्छ, आफ्नो नीति हुन्छ, आफ्नो चाहिँ एउटा कार्यक्षमता हुन्छ, आफ्नो चाहिँ सबै कुरा हुन्छ। अब त्यो अवस्थामा भएको व्यक्तित्वलाई अब सबैले चाहिँ यो नकारात्मक कुरा गर्दाखेरि मान्छेको चाहिँ राम्रै मान्छे हुँदाखेरि पनि राम्रै व्यक्तित्व, समाजसेवी राम्रै, उहाँ भनेको कस्तो व्यक्तित्व मैले चिनेको है, उसलाई उहाँले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न मलाई थाहा छैन, तर उहाँ भनेको जिरो लेभलदेखि स्टार्टिङदेखि चाहिँ दुःख सङ्घर्ष गर्दै आएको व्यक्तित्व। अब यताउता गर्दै दुःख झेलो गर्दै चाहिँ अहिलेको तालु खोइलेर टक्लु भइसक्यो, बिचरा बुढो भइसक्यो। बुढो भनेर तपाईँ हामीले चाहिँ 40 वर्षलाई बुढो भन्छौँ, हेर्नुहोस्, त्यो होइन। 40 वर्ष भनेको मान्छेको भर्खर जमानी आउने बेला हो। अब इक्जाम्पलको लागि तपाईँ हामी सबै 40 कटेको जस्तो लाग्छ है। यहाँ कोही बच्चा बच्ची छ भने मेरो कुरा नसुन, बच्चा बच्चीको लागि मेरो कुरा होइन। छैन कि मान्छेहरूले यो मान्छे मनको सफा मान्छे हो के, यो भन्छु म, किन भन्दा साथी लेभलको मान्छे हो त, यो भन्न मिल्छ नि त।
होइन, दाईहरू नै हुनुहुन्छ, दाईहरू भन्नुपर्छ।
साथी हो, होइन होइन, तपाईँहरूको दाइ हो, मेरो त साथी हो नि त। त्यो हिसाबले चाहिँ नवराजजी भन्छु म, अथवा सर भन्छु। नवराज सरको चाहिँ उहाँको स्पष्ट धारणा छ त। यो चाहिँ यो अलिकति गरी खायो, अलिकति चाहिँ आयो सङ्घर्ष गर्यो, दुःख जेलो गर्यो भनेर खुट्टा तान्ने मान्छे बढी हुन्छन्, अथवा यो सत्य बोल्यो भनेर चाहिँ खुट्टा तान्ने मान्छे बढी हुन्छन् अथवा के हुन्छन्। अब उहाँ त्यस्तो व्यक्तित्व त होइन। उहाँले चाहिँ काङ्ग्रेस हुँ म भन्नुहुन्छ, तर काङ्ग्रेसमा नि म चाहिँ कालो काङ्ग्रेस हुँ भनेर भन्नुहुन्न है उहाँले। उहाँ चाहिँ परिवर्तन चाहने मान्छे हो है। अब अहिलेको अवस्थामा के कसो भन्ने कुरा चाहिँ उहाँ आफैले बुझ्ने कुरा हो। अब पहिलाको अवस्था के हो भन्ने कुरा तपाईँ हामी सबैले बुझ्या हो, अहिले पनि बुझ्नुहुन्छ तपाईँहरू।
अब त्यो हिसाबले कुरा गर्दाखेरि मैले भन्न खोजेको कुरा यो मात्र हो कि अब चाहिँ हाम्रो नवराजी पनि कता कता छाँटकाटमा लाग्नु भएको छ कि के हो कुरोकानी, अथवा म चाहिँ तपाईँको बारेमा गलत बोलेँ अथवा सोही बोलेँ, तपाईँलाई मुख छाडेँ अथवा गाली गरेँ, केही गरेँ भने माफ पाउँ होला नवराज सर। म तपाईँको बारेमा।
यस्तो त्यस्तो केही होइन, हेर्नुहोस्, त्यो सबैले आफ्नो विचार राख्ने हो। अब कहिलेकाहीँ यो चाहिँ यो हुँदै होइन कि यो सबै मान्छे चाहिँ इमान्दार भएर सबै मान्छे चाहिँ कसैलाई गाली गलोजै नगर्ने, कसैले मुखै नछोड्ने, त्यो त्यस्तो भएदेखि नेपालमा यति कडा, नेपालमा त के विश्वमै यति कडा कडा नियम कानुन बनाएर दुनियाँ यो पुलिस प्रशासन सबै खडा गर्नै पर्दैन थियो। यहाँ आएर चाहिँ आदर्श छाँटेर मुख छाड्नु हुँदैन भन्नेहरू माइक अफ गरेर त्योभन्दा चार डबल बढी मुख छाड्छन्। हेर्नुहोस्, यो कुरा सत्य हो। अब त्यो कसैलाई चाहिँ अब मन नपर्ला, त्यो उसले चाहिँ लुकाएर राख्न नसक्ला, त्यो आफ्नो ठाउँमा छ।
हो हो हो।
यहाँ जसले धेरै बढी चाहिँ ज्ञान दिन्छ नि, बढी आफू एकदम सरिफ हौँ भनेर ज्ञान दिन्छ, त्यो चाहिँ महाघामट हुन्छ। त्यो झन् त्यसले त्यो लुकाई लुकाई देखाउँदा कहिलेकाहीँ त्यसको पनि फ्याट्टै बाहिर निस्किहाल्छ। हेर्नुहोस्, मलाई त केही लुकाउनु पनि छैन, मलाई कसैलाई केही गर्नु पनि छैन, तर मेरो कुरा चाहिँ यति हो, आफ्नो धारणा स्पष्टसँग मान्छेलाई राख्न दिनुपर्छ। गलत लाग्यो भने गलत लाग्यो भन्न पाइन्छ क्या, तपाईँको यो कुरामा म असहमत छु भन्न पाइन्छ, तर तैँले यो विचारै राख्न पाउँदैन थिइस्, मलाई मन नपर्ने चिज तैँले किन सुनाइस् भन्नु चाहिँ पाइँदैन। हेर्नुहोस्, तर मलाई विचार मन परेन भने मलाई तपाईँको विचार मन परेन भन्न चाहिँ मजाले पाइन्छ। मेरो कुरा यति हो। अब अरू कुरामा लागौँ, ल मेरो कुरा छोडौँ अब।
नवराज सरले ठ्याक्कै डेमोक्रेसीको डिफिनिसन दिनुभयो है। डेमोक्रेसी भनेकै त्यही हो।
नवराज सर के एमएललाई बोलाउन पर्ने अवस्था भयो हो त? अब तपाईँको कुरा त्यति नै हो।
कोही किन चुप लाग्यो हो? फेरि म बोल्न छोडेपछि कोही बोल्दैन, फेरि के हो किन हो?
त्यही त, त्यही त, कसै नबोलेपछि कोही बोल्दैन त अब। अनि यहाँ स्टकको कुरा सुन्न चाहिँ बसेर हुन्छ तपाईँ मात्र, हामी यहाँ कतिजना छौँ यहाँ? सुन्नुहोस् है, यहाँ म चाहिँ यथार्थ राक्षसले यथार्थ कुरा गर्दैछ। 211 जनाले चाहिँ यहाँ क्लब हाउस सुन्दै रहेछ है।
होइन, मैले त्यस्तो दाइ, राक्षस दाईको, नवराज दाईको कुराहरू पनि।
क्लब हाउस एकछिन एकछिन एकछिन, एमए सर, एमए सर, एमए सर, एमए सर, एमए भाइ, एमए सर, ए भाइ अथवा एभ्री ओके ओके है, तपाईँ जोसुकै होस्, एकछिन बोल्दै गर्दा साइलेन्ट हुन सिक्नुपर्छ कि। यही भएर हामी तपाईँ हामी भाँसेको कारण छाँगाबाट खसेको उत्तानो टाङ लागेको राक्षस जस्तै चाहिँ पुरा चाहिँ उत्तानो पर्न परेको त्यही हिसाबले हो है। तपाईँहरू बुझ्नुहोस्, मैले भन्न खोजेको कुरो के हो, हाम्रो चाहिँ नवराज सरसँग हाम्रो कुरा हुँदैछ, तपाईँ बिचमा आएर पक्क नबोल्नु न। यदि राक्षस र नवराज सरको कुरा मिल्दैन थियो अथवा मिल्छ मिल्दैन आफ्नो ठाउँमा छ, वैचारिक दृष्टिकोण भावना फरक हुन सक्छ है। अब यद्यपि हामी कुराकानी त गरिरहेछौँ नि त, त्यसमा तपाईँले चाहिँ अलिकति मिलेन भने तपाईँहरूको कुरामा यो मिलेन म यसरी बोल्छु भनेर चाहिँ बिचमा चाहिँ प्रश्न उत्तर उठाउन सक्नुहुन्छ। र पक्क बोल्ने होइन कि बोल्दाखेरि सरहरू म चाहिँ एउटा कुरा राख्न चाहेँ, एउटा हुन्छ नि मान्छेको अनुशासन हुन्छ नि त मान्छेको, आएर पक्क बोल्ने नि त राक्षस जस्तो। अनि मैले भन्न खोजेको नवराज सर, अब त्यही हो कुराकानी है। अब के हुन्छ आगामी भन्ने कुरा हो, अब नेप्से कहाँ जान्छ कता जान्छ भन्ने कुरा छ।
यहाँ राजेश सर, तपाईँले गलत मान्छेलाई सोध्नुभयो। उहाँले मजाले सेयर बेचेर पैसा राम्रो अस्ति 3000तिर निकालेर घर बनाइसक्नुभयो।
है होइन।
उहाँले लगानी अन्तै लगाइसक्नुभयो।
ए डाम्ना, मेरो पोर्टफोलियो तिमी जिम्मा लिन्छौ डाम्ना?
अब उहाँले
मेरो घटेको तिमी जिम्मा लिने हो? हावा हावा कुरा ठोक्छौ यहाँ।
तपाईँलाई गाह्रो
एउटा त्यत्रो अनि घर बनाउँदा पनि बेचेन त नि।
होइन, उहाँ भनेको अब त्यो सेयर बेचेर मात्र घर बनाउँछ मान्छेले
सेयर बेच्यो भने सेयर सम्बन्धी ज्ञानै नहुने हो र भने।
होइन, अब त्यो आफूसँग नभएपछि के बोल्नु त भन्ने हुन्छ नि त।
होइन। आचार्यजी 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 अब आचार्यजीलाई
त्यति हेरिँदैन पनि, कता कता पुग्दैछन् कम्पनीहरू, कहाँ पुग्दैछ इन्डेक्स, त्यति ध्यान हुँदैन के नभएपछि।
बस्याल सरसँग छैन होला त, दिनदिनै धर्का तानिरहनुहुन्छ त।
अनि थोरै न कम्पनीको तान्छौँ तर यसो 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 हेरेर तानिदिने हो नि त उहाँले त।
कोही छ मेरो पोर्टफोलियो लिने भने 52 हप्ताको लोमा दिन्छु, ल लिने हो?
सर।
52 हप्ताको लोमै पोर्टफोलियो बेचिदिन्छु के भनेपछि अझ मार्केट बढ्ने त दाइलाई पनि केही उनी रहन्छ, बढ्ला भन्ने आशै रहेनछ।
फेरि त्यसलाई किनेर म कहाँ पुर्याउँछु मलाई थाहा छैन, फेरि के गर्नुपर्छ भन्ने कुरो।
अनि त्यो त एउटै भइहाल्यो नि त कुरो। के भन्नु मैले त बुझिनँ हौ।
म्यानेज छैन। हुन्छ तपाईँलाई के लाग्छ?
लोपलजी, तपाईँको प्रश्नै बुझेको छैन। ए मतलब कुरै बुझेको छैन प्रश्न त अब के गर्नु र, तपाईँ जानु बुझेको मान्छेले आन्सर नै दिने हो नि।
कि हुँदैन? महामन्त्रीहरूले डाकेका छन् अनि उता के अरे केन्द्रीय समितिहरूले नगर्ने भने के लाग्छ? काङ्ग्रेसको अधिवेशन हुन्छ कि हुन्न? देशको ठुलो पार्टी भएको भएर, निर्वाचनको माहौल भएको भएर सोधेको।
ए ए ए।
हेर्नुहोस्, त्यो कुरा भनेको चाहिँ यो के अरे अब त्यो माहौल अब हो, यस्तो बेलामा चाहिँ कार्यकर्ताले हेर्ने माहौल हो क्या, यो बेलामा हेर्ने हो। अब के अरे यी पुराना जो देशलाई चुसेर बस्ने अनि जहिले समानुपातिकबाट भएर अर्थमन्त्री खाने जस्ता चोर्ने यस्ताका पछि लाग्ने हो कि अलिकति नयाँ विचार छानेर नयाँतिर जाने हो, यो बेलामा हो क्या काङ्ग्रेसका कार्यकर्ताले सोच्ने भनेको होइन। यो बेलामा चाहिँ ड्याङ्ग्राङ्ग पर्सी 51% पुर्याएर चाहिँ अगाडि बढ्यो भने नि उत्तानो होइन, यी पुराना यी खाएको गरेर यी वृद्धाश्रम जानेहरू महा उत्तानो परेर कहाँ जाउँ र के गरौँ भनेर रुनुपर्ने अवस्था आउँछ। तर अब यतिखेर अब गगन विश्व यी अलि यङ केटाहरूले चाहिँ अलिकति यिनीहरू जति लागि पर्ने अहिले हो क्या, यिनले एनी how जसरी पनि 51% पुर्यायो भने त्यसपछि त माहौलै अर्को आउँछ, तपाईँहरू हेर्दै जानुहोस्।
शेरबहादुरलाई हराउला भन्ने आँट छ
एनी how रुख जिन्दाबाद।
दाजु? शेरबहादुरलाई के अरे सभापतिबाट हराउला भन्ने आँट छ?
यो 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 शेरबहादुर हराउने कुरा होइन फेरि। यहाँ काङ्ग्रेसको अहिलेको त्यो गणितीय अर्कै अर्कै छ, शेरबहादुर हराउने कुरा होइन यहाँ। कुरो बुझ्नु पर्यो पहिला है।
एकाउन्न पुऱ्याउनलाई त कोइराला दाइ चाहिन्छ होला नि।
ए कोइराला सोइराला एकाउन्न पुग्छ जस्तो भएपछि भोलि सब टाउको टेकेर आउँछन्। आज सुनिल शर्मा, चन्द्र भण्डारी के अरे चन्द्र आइसके क्या सबै। अब सुनिल शर्मा आइसक्यो, अब शेखरको त सुनिल शर्मा त दाहिने हात हो त।
गगनले फुत्काउँछन् कि क्या हो? राम्रो सङ्केतको कुरा गर्नुपर्छ जे भए पनि। अब अलिकति जे भने जुझारु नै छन्।
यो भनेको काङ्ग्रेसमा ठुलो भैँचालो हो। त्यो भैँचालो पछिको चाहिँ ठ्याक्कै 51% पुग्यो भने त्यो पुनर्निर्माण भएको बुझ्नुपर्छ। त्यो त्यतिखेर त्यो भएर चाहिँ अनि यो पुराना यी खाएको गयो भने त्यसपछि।
विद्रोह गर्यो, काङ्ग्रेसले विद्रोह गर्यो, परिवर्तनलाई स्वीकार गर्यो भन्ने मानिन्छ त्यो गर्यो भने।
एमालेलाई ठुलो थ्रेट भयो त त्यसो भए त। अब काङ्ग्रेसले त्यसरी गगन थापाको नेतृत्वमा यसरी आयो भने त एमालेलाई त धेरै ठुलो धक्का पर्छ त।
अब मेरो जहाँ चाहिँ बरु गगन थापाले शेखर कोइरालालाई सभापति दिएर संसदीय दलको नेता चाहिँ ऊ बन्ने अहिले एग्रिमेन्टै गरे हुन्थ्यो। संसदीय दलको नेता बनेपछि ऊ भोलि प्रधानमन्त्री बन्न पाउँछ। उसले पार्टीको लोभ नगरिकन बरु विश्वप्रकाश शर्मा र शेखर कोइरालालाई चाहिँ बरु पार्टीको जिम्मा लाएर ऊ आफू संसदीय दलको नेता बन्नेतिर गए हुन्थ्यो गगनले मिलेदेखि चाहिँ।
कसले? शेखरले? ए, यो दाइले प्रष्ट कुरा गर्नुहुँदो रहेछ कि प्रवीण दाईको त अहिले मैले कुरै बुझिनँ, के के भन्नुभयो, के के भन्नुभयो, भन्नु त भन्नुभयो, बुझ्दै बुझिनँ।
काङ्ग्रेसमा संसदीय दलको नेता प्रधानमन्त्री बन्ने हो होइन, पार्टीको नेतृत्व गरेर सरकारमा जाने हो होइन, आफूले लिडरसिप लिएर जाँदाखेरि।
अहिले चाहिँ यता गगन विश्वपट्टि चाहिँ को सभापति बन्ने चाहिँ यिनीहरूको कुरा हो?
अहिले त अर्को मान्छे निस्केर भने गगनै हो नि सभापतिमा उठ्ने त। तर मिलाउन र पार्टीमा बढी बहुमत ल्याउन चाहिँ गगनले सभापतिको लोभ नगरिकन शेखर कोइराला पछि आयो भने 51 होइन 61 पुग्छ। शेखर कोइरालाले खुल्दियो भने बरु शेखर कोइरालालाई सभापति दिएर तर संसदीय दलको नेता चाहिँ फेरि गगन बन्नुपर्छ भनेर अहिले कन्ट्याक्ट गर्नुपर्छ। फेरि भोलि यिनीहरूले गगनलाई उत्तानो बनाइदियो भने गगन यता न उता हुन्छ फेरि होइन। त्यो तरिकाले गए भने माहौल पनि राम्रो आउँछ, काङ्ग्रेस पनि सुध्रिन्छ। यी बुढाखाडा सबै कोही सिङ्गापुरतिर भागेका फर्केरका फेरि उतै भाग्छन्, कोही जस्ता चोर्न जान्छन्, कोही वृद्धाश्रम जान्छन्, सबै कुद्छन्।
त्यो जस्ता चोर्न जान्छ भनेर तपाईँले नहेप्नु है त्यो उसलाई, अर्थमन्त्रीलाई।
शेखर कोइरालाले माहौल हेरिरहेको हो। शेखर कोइराला नै सभापति हो भोलिको। त्यो राम्रोसँग हेर्दाखेरि त्यस्तै देखिन्छ।
अब राजनीतितिर खल्ली बल्ली भयो दाइ। चुनाव चाहिँ हुन्छ कि हुँदैन फागुन 21 गते?
चुनाव भनौँ भने त देश झन् भद्रगोलमा जान्छ। बरु थोरै ठाउँको गरेर भए पनि चुनाव त गराउनै पर्छ। बरु दुई चरण तिन चरण गरेर भए पनि एकै चरणमा चाहिँ होला जस्तो मलाई लाग्दैन, किनकि अहिलेका पुलिसहरू अलिकति ठुलो स्वरले बोल्यो भने तुफान भाग्नेवाला भएको छन्। एकै चरणमा नहोला, तर सेनाले कन्ट्रोल गरेर दुई चरणमा तिन चरणमा भयो भने गराउँछ।
उम्, अनि मार्केट चाहिँ कहिले बढ्छ र दाइ? जानकारहरू के भन्छन्? तपाईँहरू त जे भए पनि
अनि हिजो बढ्या छ, अस्ति बढ्या छ, अलिकति बढ्या बढै गर्नु पर्यो मार्केट चाहिँ।
होइन, बढ्नु त एउटा अलिकति राम्रै राम्रो तरिकाले अलिकति अलि राम्रै मुभ आउने खालको चाहिँ
चाँडो दौड्यो,
हाई क्याप स्टक बन्न
सब आउँदैन अरे।
चाँडो दौड्यो भने सुवा सुवा लागेर बाटैमा बस्नुपर्छ।
पर्यो।
हेर, चाँडो दौड्यो भने सुवा सुवा र फ्याफे हुन्छ। अझ धेरै सुवा सुवा भएको बेला पानी खाइदियो भने आन्द्रो बटारिएर चिलिम। कुरो बुझ।
दिए बुढाले दिए।
बिस्तारै बसेको बढेको राम्रो नि। ए।
त्यही समयमा मिल्दै जाने त होला नि काङ्ग्रेस एमाले।
पच्चिस सयमा दौड्यो दौड्यो दौड्यो, अब 3200मा गएर एकछिन बसेर आराम गरेर पानी खाएको भए हुन्थ्यो नि।
बल्ल बल्ल।
च्वात्तै ल एक बोतल पानी त म सकिहाल्छु नि भर आन्द्रो बटारिएर सिधै 1800।
भन्नाले तपाईँ।
आचार्य सरको चाहिँ चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ अब यो मार्केट चाहिँ मार्केट चाहिँ स्मार्ट हुन्छ भन्छन् होइन, त्यही होला जस्तो लाग्छ मलाई।
एउटा कुरा क्वेसन सोधेँ अब। एउटा नवराज दाइलाई एउटा क्वेसन सोधेँ कि एमालेसँग मिल्ने हो कि होइन?
मार्केट चाहिँ स्मार्ट हुन्छ हेर्नुहोस्, चुनाव हुन्छ कि हुँदैन मार्केटलाई सोध्नुपर्छ हेर्नुहोस्।
यो के अरे, यो एमालेसँगको मिल्ने कुरा चाहिँ अब अहिलेको यो अहिले विशेष महाधिवेशन भएन र सेरेकै नेतृत्वमा रह्यो भने चाहिँ त्यो सेरे गुखानीले चाहिँ जे पनि गर्छ होइन। उसले चाहिँ त्यस्तै पर्यो भने एउटै चिन्हमा उठाउँ, काहीँ रुखमा आएको एमालेलाई दिउँला, काहीँ सूर्यमा भएको रुखमा हालौँला भनेर त्यसले अहिलेसम्म चितवनमा कति वर्ष भइसक्यो रुखमा भडाल्न नदिएको। सेरेले चाहिँ जे पनि गर्छ। तर यदि गगनले नेतृत्व लिएर अहिले नयाँ नेतृत्व भनौँ न, विशेष महाधिवेशनबाट नेतृत्व आयो भने चाहिँ एमालेसँग कुनै पनि हालतमा मिल्दैन। बरु 10 सिट ल्याउला, प्रतिपक्षमा बस्छ, मिल्दैन कुनै पनि।
हुँदैन, त्यो कुरामा चाहिँ मिल्नु हुँदैन।
यतिको आँटिलो कुरो गरेको काङ्ग्रेस त पहिलोचोटि देखेँ यार मैले। धेरै दिनपछि, धेरै दिनपछि नि यो क्लब हाउसमा कोही पनि थिएन यतिको आँटिलो कुरो गर्ने खुलेर।
के कुरा गरे होला? अहिलेसम्म काङ्ग्रेस पार्टीको एक कप चिया खाएको छैन यार। बरु दुनियाँ कार्यक्रम र चुनावमा त्यसका बाजेको यति यति चन्दा र यति खर्च भनेर कहिले एउटा खसीको तेरो भाग भनिदिएको छ, कहिले एउटा राँगोको तेरो भाग भनिदिएको छ, कहिले त्यहाँको चामलको पैसा तेरो भनिदिएको छ भनेर अहिलेसम्म पार्टीलाई पैसा तिरेर आएको मान्छे म हो। कसको बाबुको के खाइदिएछ र म डराउनु हो? मेरो पैसा पार्टीलाई चन्दा दिएर आएको मान्छे म हो, अनि म डराउनु?
होइन, नवराज सरले भनेको एकदम ठिक हो। मेन कुरो के छ भन्दाखेरि शेखर कोइराला नेतृत्वमा आयो भने एमालेसँग तालमेल हुन धेरै गाह्रो किन पनि छ भन्दाखेरि शेखर कोइराला भनेको बिपीको नीतिमा चल्ने मान्छे हो। त्यहाँबाट जाँदाखेरि चाहिँ एमालेसँग तालमेल हुन गाह्रै छ, कम्युनिस्टसँग तालमेल हुन मिल्दैन अलि। त्यसले गर्दाखेरि त्यो पोइन्टले पनि त्यहाँ भ्यालु राख्छ सरको, नवराज सरको।
शेखर अहिले गगनपट्टि गएन भने शेखरले जिन्दगीमा कहिले नेतृत्व पाउँछ आशा गर्ने कहिल्यै जिन्दगीभरि त्यसले नेतृत्व पाउँदैन। त्यो शेखरको हालत त्यो अहिलेको ईश्वर पोखरेलको जस्तो हालत हुन्छ।
र मान्छेको असली परीक्षण भनेको चाहिँ हातमा शक्ति आएपछि होइन।
अर्को अर्को रुममा गएर है।
कुनै पनि व्यक्तिको असली परीक्षण उसको हातमा शक्ति आएपछि हुन्छ है।
को बोल्दै?
यो शक्ति आएपछि बल्ल थाहा हुन्छ त्यो मान्छे सही हो कि होइन भन्ने कुरो।
तर जेसै गरे नि यसपालि
हेर्नुहोस्, सबै बाबी बुद्धि नभएका यी लखमाहरूले जेसुकै बोलुन्। हेर्नुहोस्, म चाहिँ काङ्ग्रेसको एक भोटे हौँ। मेरो एक भोट चाहिँ काङ्ग्रेसलाई हो। मेरो एक भोट भन्दा नि मेरा बाबुआमालाई पनि काङ्ग्रेसभन्दा अन्त भोट हाल भनौँ भने त मलाई पो लखड्छ नि। आमामामा, बस त हाम्रा बाबुआमा त झन् खराट रुखवाला छन् यार। पोहोर परार एकचोटि त्यो 64मा माओवादीले जबरजस्ती भोट लगेछ। आमामामामा, माओवादीको खेद्दो खनेर हैट।
अब यसपालि भोट खेर जाने भइहाल्यो, अब के गर्नुहुन्छ त अब?
यो हाम्रो चाहिँ नवराज सरभन्दा अगाडि बोल्नु भएको व्यक्तित्वको आवाज एकचोटि सुनौँ त। सरहरू को बोल्नु भएको थियो?
मिस्टर बुल सर बोल्नु भएको थियो।
मिस्टर बुल हो? बुल होइन होला, मिस्टर बुलै हो। एनिवे, कस्तो खालको बुल रहेछ भन्ने कुरा हो।
नाम हो नि राक्षसी।
यो नवराज सर पनि भक्कानिन्छन् आज एक बोतल 5% हानेर आएछन् जस्तो लाग्यो बुढा। ए चुप लाएर बस्छ।
कहिले खानुहुन्न है त्यो जाँड रक्सी, कहिले पनि खानुहुन्न, त्यस्तो त नभन्नु।
काम नगर्ला। बुढा काम नलाग्ने मान्छे, काम नलाग्ने,
नम्रताले जाँड रक्सी कहिले खानुहुन्न।
काम लाग्ने मान्छे हो नि धेरै।
यो राजेश खाली बाँधेर घाँस हाल्ने हो, यसलाई नि छुटाउनुपर्छ हेर्नुहोस्।
अब आयो अर्को आयो। अब यसलाई मुख छाडौँ कि अब के भनौँ, भाइ भनेर सम्मान गरौँ, के भनौँ। मान्छे मभन्दा धेरै चलाक।
तपाईँलाई पनि छुडाउनुपर्छ बाँधेर घाँस हाल्दै।
तिमीले देश राष्ट्र विदेश सबै बुझेको छौ भाइ है। अब तिमी धेरै अगाडि, मभन्दा धेरै अगाडि छौ। अब त्यही भएर मलाई राक्षस भनेर हेप्छौ। अब तँ त म म भन्, केही फरक पर्दैन। त भाइ होस्, दाइलाई तँ भन्दा केही फरक पर्दैन। तर पनि भाइ मुख सम्हालेर बोल भन्छु कि म होइन। अब यो नवराज।
रक्सी खान तपाईँलाई छुडाउने हो भनेको। तपाईँले 5 वर्षको कुरा गर्नुभयो भर्खर, त्यही भएर भनेको कुरो बुझ्नु छैन।
अँ, ठिक छ। यो नवराज दाई जस्तोलाई चाहिँ पक्क छुटाउन चाहिँ सकिँदैन। अब म रक्सी नै खाएर आएको मान्छे हो, नत्र यस्तो कुरा गर्नुहुन्थेन। मैले दाइ पनि भनौँ कि सर भनौँ, के हो, कुरोकानी बुझ्नु भएको छैन। अब खोज अनुसन्धान गर्न थाल्नु भयो होला जस्तो लाग्यो। कहाँको मान्छे।
चुनाव लागिसक्यो हेर्नुहोस् राक्षसजी उहाँलाई। अनि माथि के छ टाइटल? टाइटल रहन्छ आज। म टाइटल हेर्नु।
आज के छ टाइटल? खली नवराज सान, नवराज सान्ज, नवराज साँझ, साँझ दोरी क्लब, नवराज साँझ दोरी क्लब भन्ने चाहिँ टाइटल हो। यो नवराज भन्ने व्यक्तित्व पनि मान्छे चाहिँ दुःख गर्ने मान्छे हो कि हरेक कुरा दुःख गर्छ, आक्रोश हुन्छ। यो मान्छे आक्रोश हुन्छ, आफ्नो ठाउँमा छ, तर पनि आफ्नो व्यथा पीडा आफैले सम्हालेर बसेको छ। बाहिर अलिकति फ्लास हुन खोज्छ, यो हुँदा हुँदै सिद्धिन थाले मान्छे हो। यो गयो है तल।
ओए प्रकाश दाई, प्रकाश दाईलाई बोलाउन माथि यार। प्रकाश दाई चाहियो क्या मलाई यहाँ।
प्रकाश दाईको डिपी बिग्रेको रहेछ कि त आजकल हामीले बोलेकै सुन्नुहुन्न उहाँले।
किन? हो र?
अँ।
त्यस्तो बोली नि नसुन्ने बेला त भएको छैन प्रकाश दाईको। एबाट माथि आउनुहोस्।
लो, नराम्रो दिए फेरि।
माथि आएर कन्टिन्यू न्यु खोजिङ भन्छन् मलाई अहिले। Do you want to English English भन्छन् अहिले आएर।
अँ।
प्रकाश दाइले खटा।
बिचरा नेपाल बिग्रियो प्रकाश सर।
ए नमर सर, नमर सर, तपाईँले भन्न खोजेको प्रकाश दाइले खटा मान्छे हो, त्यहाँनिर झगडा भएको थियो भनेर भन्नुभयो। तपाईँहरूको कुराकानी मिल्यो, हामीले हिसाब उता मिल्ने होइन नमर सर?
नौरा सर, मैले धेरैचोटि यहाँ भने, के भन्छ, शेखर नै हो अबको सभापति भनेर। म गलत छु र?
मेरो चाहिँ अब को हो भन्ने थाहा छैन। मेरो हिसाबमा चाहिँ त्यो भइदियो हुन्थ्यो भन्ने हो क्या। शेखरले सभापति लिएर गगनलाई संसदीय दलको नेता बनाएदेखि काङ्ग्रेस परिवर्तित पनि हुन्थ्यो, युवाहरूले पनि विश्वास गर्थे अलिकति। यी अलि यी कब्जा गरेर बसेकाहरू ठिक लाग्थे।
मैले मैले त्यसमा तर्क, नौरा सर, हेलो, सुन्नु भएन कि?
लेख्न चाहिँ लेख्दा नै रहेछन् है कमेन्टमा पनि।
अँ, गोलमाल। ओके, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। गोलमालजी नमस्कार हजुर।
होइन, म यसमा तर्क पनि दिएको थिएँ, उहाँले सुन्नु भएन कि?
हेलो हेलो हेलो, ए तपाईँ गोलमालजी हेलो हेलो, तपाईँ एनडिसीको नेटबाटै कनेक्ट हुनुभयो होला।
यसमा तर्क पनि के दिएको थियो, के छ भन्दाखेरि गगन हुन एकछिन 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 सुन्नुहोस् न, पहिला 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 पोइन्ट सुन्नुहोस् न।
उम्, उम्,
गगन हुनको लागि चाहिँ प्रब्लम कहाँ छ भन्दाखेरि काङ्ग्रेसका बुढा नेताहरू कसैले पनि गगनलाई आफ्नो नेता मान्दैन।
उम्,
होइन, बुढा नेताहरूले सबैले चाहिँ आफूभन्दा उमेरका माथिका नेताहरूले गगनलाई नेता नमानेको कारणले गर्दाखेरि पनि शेखर नै माथि आउँछ भन्ने मेरो पोइन्ट हो।
उम्, हो।
मैले त्यो पनि पोइन्ट चाहिँ सोचेको पोइन्ट हो। अब नवराज सरले कसरी लिनुहुन्छ यसलाई, म त्यो सोध्न खोजेको थिएँ। अब उहाँको पोइन्ट अफ भ्यू बुझ्न खोजेको थिएँ। अब सरले सुन्नुभयो कि सुन्नु भएन है? हस्।
होइन, ओके, मैले बुझेँ। नवराज सर भनेको साइलेन्ट व्यक्तित्व हो। उहाँ भनेको नेप्सेमा कति कमाउँछु कति गुमाउँछु भन्ने व्यक्तित्व हो। उहाँ यताउता चाहिँ झारेझुरे पार्टीको चाहिँ कहिलेकाहीँ साथ सपोर्ट लिने व्यक्तित्व हो। मैले बुझेको छु राम्रोसँग। तपाईँहरूले कसरी बुझ्नु भएको छ? यो चाहिँ नवराज मिस्टर भनेको चाहिँ कट्टर एमाले अथवा काङ्ग्रेस भन्ने व्यक्तित्व पनि होइन, कुनै पार्टीको नामबाट बाहिर आएको व्यक्तित्व पनि होइन। हामीले सेयरबाट बजारबाट आएको एउटा खुद्रे व्यापारी भन्दा चिनिया व्यक्तित्व हो अथवा राक्षस पनि, इन्क्लुडिङ राक्षस अथवा यहाँ चाहिँ पदाधिकारी जति हुनुहुन्छ त्यो सबै है। भन्नु खोजेको कुरा तपाईँले के हो गोलमाल सर, अगाडि बढ्नुहोस्। अब नेप्से कता जान्छ राजनीतिमा?
मैले आफ्नो पोइन्ट पुरै प्रश्न राखिसकेँ त।
हो त, राजनीति खल्ली बल्ली। अब राजनीतिमा के हुन्छ त? अब कस्तो शेखर जान्छ कि फलानु लेखर जान्छ कि भन्ने कुरै हो नि। डाइरेक्ट फिनिस, पार्टी साटी डाइरेक्ट।
सुन्नु होइन, मार्केटको कुरो गर्नुहुन्छ भने चाहिँ मार्केटले जुन दिन चुनाव निश्चित भयो, मार्केटले जुन दिन, सुन्नुहोस् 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 न,
होइन होइन, तपाईँ नि गोलमाल, गोलमालजी एकछिन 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 एकछिन, तपाईँसँग
म बोल्दैछु हजुर।
तपाईँसँग तपाईँ बोल्दै हुनुहुन्छ।
ए अलिकति अपडेटेड पनि बन्नुपर्छ हौ साथी हो। कुलमान घिसिङले पत्रकार सम्मेलन गरेर राजीनामा दिँदैछ, के कुरो गरेको यस्तो?
अँ, मजाक कि साँच्ची के?
नवराजजी, यस्तो थाहा भएको कुरा, थाहा भएको कुरा।
अब मार्केटको सम्बन्धमा तपाईँले सोधेको कुरोमा चाहिँ म के भन्छु भन्दाखेरि मार्केटले जुन दिन चुनाव सुनिश्चित भयो त्यहाँदेखि भड्को मार्छ।
ल नौ बजे, नौ बजे पत्रकार सम्मेलनको लागि निमन्त्रणा है साथी हो।
चुनाव सुनिश्चित नभएसम्म मात्रै कुरेको। ए सरी सरी।
9 बजे पत्रकार सम्मेलनको लागि निमन्त्रणा। कुलमान घिसिङद्वारा राजीनामा दिइसक्यो, 9 बजे पत्रकार सम्मेलन।
भन्नाले अब पूर्ण आफूलाई पार्टीमै टाइम दिनको लागि।
भोलिबाट ऊ घन्टीको आमसभालाई चाहिँ अब भाषण गर्न सम्बोधन गर्न हिँड्छ।
कति राम्रो फेरि घन्टीको भन्नुभयो क्या सभ्य
हो।
नवराज दाई,
भाषामा। अहिले चाहिँ आउने बित्तिकै कहाँको रिस सो दुई सयवटा
नवराज दाई, किता घट्दै घट्दैन भन्नु।
अब अहिले अहिले यहाँ फेरि मलाई, अहिले यहाँ मलाई मेसेज अहिले तँलाई हाम्रो हाम्रो कुलमानको नाम किन लिस् त काङ्ग्रेस भएर भन्यो भने म फेरि घन्टे भन्छु होइन।
अन्यमा गालीको बेकार त्यो रिस लिएर पोखे यार यहाँ।
अहिले मैले घन्टी भनेको छु।
त्यही कुरा हो। नवराज सर होइन, त्यस्तो होइन आचार्य सर, नवराज सर भनेको आधुनिक तपाईँ हामी जस्तो जेन्जी हो त, अलिकति 8-10 वर्ष अगाडिको मान्छे हो त, के फरक पर्यो? तर पनि उहाँ भनेको सङ्घर्षशील व्यक्तित्व हो कि जसले भ्रष्टाचार गर्दैन, जसले दुःख गरेर कमाउँछ, जहाँबाट कमाओस् न पैसा। ए भगवान्, नेप्सेबाट कमाउँछ भन्ने मात्रै छ र?
ठिक गर्नुभयो, कसले फाल्नुभयो ठिक गर्नुभयो। ए।
हेर्नुहोस्, सबैले मलाई गाली गर्थे, मेरो तारिफ गर्ने एउटा मान्छे देखे भेटेको थिएँ आज, त्यसलाई पनि कसले घुयेँत्रो हानिदियो। तिमीहरूले मलाई खेदो गर्यौ है, यस्तो नगर है।
होइन, यो निकम्मा नरपिचास पशु यो चाहिँ नपुंसकहरूले फाल्छन् है। अब त्यसमा चाहिँ नवराजजी भनेको व्यक्तित्व राम्रो मान्छे हो, तर पनि हुँदाहुँदै तपाईँ हाम्रो वर्ग समूहको मान्छे हो त, उसलाई पनि फिल आउँछ, कहिले काहीँ बोल्छ त, ठिक छ, एक्सेप्ट गरौँ। राक्षस कहिलेकाहीँ बोल्छ, एक्सेप्ट गरौँ। इभन राक्षस ऊभन्दा बुढो होला, कहिलेकाहीँ नवराज भाइ भन्ला अथवा दाई भन्ला अथवा सर भन्ला, कुराकानी गर्ला, आफ्नो ठाउँमा छ। नवराज भनेको तपाईँले नवराजको इन्टरभ्यू यो मान्छेलाई चान्चुन लिनु भएको तपाईँले उसको इन्टरभ्यू हेर्नु भएको? उसले चाहिँ तपाईँ युट्युबमा गएर खोज्नुहोस् न, नवराज दाहाल इन्टरभ्यू भनेर खोज्नुहोस् न, च्याट च्याट्टै आउँछ त। विचार शक्ति यदि तपाईँहरूको हिम्मत छ भने गरिदिनुहोस्, तपाईँहरूको हिम्मत छ भने दिनुहोस् गएर, तपाईँहरूको हिम्मत छ भने नेप्सेबाट कमाएर घर बनाउनुहोस्। छ हिम्मत कसैको? नवराजले जस्तै चाहिँ यसै प्यानल र टिटिएलमा सर्किट लाउन सक्छ भने लगाऊ, सक्छौ? हँ? कसरी सक्छौ? देखाउने दाँत र चपाउने दाँत र लुकाउने दाँत फरक हुन्छ साथीहरू, तिमीहरू बुझ्दै जा। दिपेन्द्र अग्रवाल भने को, नवराज भने को, राक्षस भने को, तिमीहरूलाई थाहा छ? तल माथि झाँक्नेहरू।
मलाई थाहा छैन हजुर, भनिदिनु पर्यो कृपया। को ऊ?
अँ, झ्यास स्यास त म त भन्न भ्याइहालेँ।
लन्जी मलाई त डर पो लाग्यो त।
या भन्ने बित्तिकै मैले उडाइदिइहालेँ त।
झ्या त्यही त।
या।
तेरिका।
म चाहिँ माइक अफ गरेर हाँसेर बसेँ।
म चाहिँ मैले रेडी गरेर बसेको थिएँ नम्र दाइ होइन, यसले पक्का मुख छोड्छ भनेर, अनि झ्या भन्ने बित्तिकै फुत्त पारिदिएको। त्यो जङ्गिएपछि मुख छाड्छ क्या मान्छेले जहिले नि।
अरे सर, जङ्गेपछि होइन नि, जङ्गेपछि कहाँ हुन्छ?
ठुलो कुरो के हो?
तिन सर्किटमा माथि किनेपछि यस्तै हो।
कुरो के हो? के हो पाण्डेमा? कुरो के हो? कुरो के हो के?
मारि अस्ति पनि भनेको थिएँ। ल है, ल है, फालौँ।
होइन, कुरो सही हो, कुरो सही हो।
कुलमानको विश्वासमाथि आजको बेलुका 6 बजे 6:30 बजेको प्रतिवेदनले कुलमानको बिहानको एउटा कुराले गर्दा ऊमाथिको विश्वास चाहिँ 15% घट्यो रे क्या आजको उसको क्रेजमा मात्रै। उसले बिहान एउटा कुरा के भनेको थियो होला तपाईँहरू भन्नु? उसले बिहान एउटा कुरा भन्नाले गर्दा आज उसको टोटल दिनभरिको उसको क्रेजमा चाहिँ 15%ले डाउन भएको छ अरे कि।
सर, त्यस्तो सर्वे गर्ने ठाउँ हाम्रो प्रविधि छ र नेपालमा त्यसरी सर्वे गर्ने? अब युएस जस्तो त होइन होला।
त सामाजिक सञ्जालको सबै त अहिले त डिजिटल छ, अब इजिली ट्र्याक गरिहाल्छ नि। हिजो उसलाई कतिले मन पराउँथे, उसका कुराहरूमा उसका न्युजहरूमा मान्छेले कतिको मन पराउँथे, त्यो त आइहाल्छ नि।
त्यो पोल त्यो पोल सिस्टम छैन नि नौरा सर, हाम्रो पोल सिस्टम छैन नि त। हाम्रो जस्तो पोलिङ गर्ने सिस्टम छ त? छैन नि त त्यस्तो।
यी मिडियाहरूले अनि के अरे सोसियल मिडिया ह्यान्डल गर्नेहरूले, डिजिटल मिडिया ह्यान्डल गर्नेहरूले त त्यो एउटा आकलन त गरिहाल्छन्, निकालिहाल्छन् नि।
अनि अनि दाइ आज राजीनामा दिएपछि 15% गएको 15% अर्को 15% थपेर 30% लिएर आयो भने चाहिँ झन्।
त्यो त यस्तो नि त, भोलिको त प्रोडिक्सन होइन नि त। तर उसको आजको दिनमा चाहिँ उसलाई गाली गर्ने मान्छे बढ्यो क्या, बिहानबाट चाहिँ गाली गर्ने मान्छे बढ्यो क्या उसलाई।
ए अँ, त्यो त यहाँ पनि चलेको थियो बहस त्यसमा त।
कुल कुल सरी कुलमानको पुरै पुरै
त्यही हो नि त, म आजसम्म कुनै पनि पार्टीमा सदस्यता छुइनँ, यहाँ त्यहाँ के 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 भन्ने कुरो हो नि त।
कुलमानको पुरै हिस्ट्री हेर्ने हो भने ऊ पनि नातावाद र कृपावादबाट अछुत चाहिँ छैन है, यो कुरो बुझ्नु पर्यो।
क्या ठुलो मान्छे भइसकेपछि चिन्दै नचिनेको मान्छेलाई ल्याएर राख्ने होइन, त्यही वरिपरिका चिनेको गरेको आफ्नो साथीभाइ साथीहरूलाई त ल्याएर राख्ने हो नि।
यस्तो होइन नि, यस्तो यस्तो कुरा चाहिँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने, हामीले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने इभन के जस्तो अहिलेको रवि लामिछाने नै भनौँ न, रवि लामिछानेको नराम्रा कुराहरूपट्टिबाट कोट्याउने हो, उसका व्यक्तिगत कुरा हेर्ने हो भने त्यो मान्छेलाई नेपालमा बस्न दिने नै होइन, उसलाई नेपालबाट लखट्नुपर्ने मान्छे हो। तर त्यो सबै उसको व्यक्तिगत चरित्र हो क्या उसको। तर आजको दिनसम्म उसले देशलाई गरेको कुरा हेर्दाखेरि चाहिँ उसको देशप्रति गरेको चाहिँ सबै पोजिटिभ मात्रै छ क्या, नेगेटिभ कुरा केही पनि छैन क्या। त्यो भएर उसलाई मान्छेले मानेका हुन् नि त। व्यक्तिगत चरित्र हेर्ने हो भने त ऊ त हिजो मलाई देश चाहिँदैन भनेर हिँडेको मान्छे, त्यसलाई किन देश दिने अहिले?
यस्तो नि त नौरा सर, हजुर,
तर देशका लागि उसले नराम्रो केही गरेको छैन, त्यही भएर उसलाई मानेका हुन् क्या मान्छेले।
होइन, यस्तो हो नि त। नौरा सर, यस्तो हो क्या, नेरेटिभै त्यस्तो बनाएको छ नि त सर। नौरा सर, नेरेटिभै त्यस्तो बनाएको छ क्या रवि लामिछानेले। नेरेटिभ के बनाएको छ भने यो मान्छे सक्षम हो, यो मान्छेले अब सबै त्यागेको हो भनेर त्यस्तो नेरेटिभ आएको छ नि त बजारमा। नेरेटिभ त्यस्तो बनाइएको छ, सेट गरेको छ नि त सर। यो त भू राजनीतिक कुरा हो नि त सर।
यस्तो छ, अहिले हामीले राजनीतिक नेताहरूलाई ल कम्पेयर गरेर हेरौँ न वान टु वान, यत्रो वर्ष देश चलाउनेहरूले के चाहिँ गरे त, गरे चाहिँ के क्या? तिनका हातमा चाबी सबै चाबी हुँदा पनि गरे चाहिँ के त्यहाँ भन्दाखेरि चाहिँ अब तीसँग कम्पेयर गर्ने हो भने अहिले उदाको मान्छेमा रवि लामिछाने त ती अहिले जुन पुराना दलका नेतृत्वहरू छन् त्योभन्दा त कहाँ कहाँ राम्रो छ नि। इभन उसको विचारको कुरा हेरौँ, अहिलेको नेतृत्वको कुरा हेरौँ, सबै नेपालीलाई मन पराउने कुरा, देशमा गर्नुपर्ने कुराहरू, उसले समस्याका कुरा। भोलि त्यो नेतृत्व सम्हालेपछि त्यो पनि त्यस्तै कबाडी भयो भने त्यसलाई पनि जनताले फेरि अहिलेको जस्तो गरिहाल्छन् हेर्नुहोस्। तर राम्रो गर्दै गएको मान्छेलाई यति यसले गरेको यो काम चाहिँ राम्रो हो भन्ने कुरा हामीले भन्नुपर्छ। अब उसले पाँचवटी स्वास्नी बिहे गर्यो, यो गर्यो, त्यो गर्यो, अब त्यस्ता कुरामा गयो भने त हेर्नुहोस् यो यहाँ चोखो तपाईँ हामी पनि छैनौँ होला, तपाईँ हामीले पनि केही न केही बिगारेकै छौँ होला, केही न केही गरेकै छौँ होला कि यहाँ चोखो कोही पनि छैन। हामीले छान्दाखेरि चाहिँ सबै नराम्रो भएकोबाट चाहिँ ए पुर्याए हुन्छ, जसलाई पुर्याए पनि हुन्छ।
के भन्यो यी दाइले फेरि? रेकर्ड भाउजूलाई पुर्याइदिउँ।
कोही पनि व्यक्ति म चोखो छु भन्छ भने म नेपाली कागजमा लेखेर दिन्छु, त्यसले केही न केही गल्ती गरेकै हुन्छ क्या, केही न केही गलत भएकै हुन्छ क्या त्योबाट, बुझेन? तर त्यो केही न केही गलत भन्ने बित्तिकै त्यो खालि बिहे गरेर केटी ल्याएको मात्रै सम्झिन्छौ, तेरिमा नर्क हो तिमीहरू यार, अलिकति यार राम्रो पनि सोच न।
ए, अनि बुढा रविलाई चाहिँ पाँचवटा ल्याएको भन्ने, रविलाई मात्र त्यस्तो गलत ठान्ने कि यहाँ सबैले केही न केही गरेकै छौँ भन्ने तपाईँ भन्ने अनि।
केही न केही गल्ती भनेको छु कि मैले, केही न केही कसैले जाँड खाएर कसैलाई बोल्या होला, कसैले स्वास्नी कुट्या होला, कसैले फन्डामेन्टल राम्रो छ भनेर फसाएको होला, कसैले टेक्निकल राम्रो भनेर फसाएको होला, केही न केही गल्ती गरेकै छ क्या कसैले न कसैले।
ए।
मलाई त हन्ड्रेड पर्सेन्ट चोखो होइन, 100% चोखो सास तैँले अहिलेसम्म जिन्दगीमा केही गल्ती गरेको छैनस् भनेर मलाई सोध्यो भने होइन, मैले गल्ती गरेको छु, म चोखो छैन भन्ने मान्छे हो क्या म।
कसैले इसारा गर्दैन भने होला, होइन नभए।
एक दुईवटा गल्ती भनिदिनु न त, भनिदिनु।
भन्नु हुँदैन त्यो भन्यो भने त फेरि उयो रवि लामिछानेको स्वास्नी खोज्न गए जस्तो भइगयो नि फेरि।
ए बुढा, जे पाइ नबोला त। प्रधानमन्त्री हुन आँटेको मान्छे, देश हाँक्न आँटेको मान्छेलाई या अब पचासौँ वर्ष काङ्ग्रेसले चाहिँ देश चलायो, बिसौँ वर्ष एमाले देश चलायो, अनि तपाईँको अर्को 15-20 वर्ष माओवादीले देश चलायो।
अब दुई चार वर्ष यसलाई पनि चलाउनु दिनु, अब दुई तिन वर्षमा नराम्रो, दुई तिन वर्षमै, दुई तिन वर्ष पनि पर्दैन। चुन सरकारमा बनाएछ र सरकारमा गएको 6 महिना एक वर्षभित्रमा ल्याङ गरेछ भने यिनीहरूको नि पातो कसेर लखेट्नुपर्छ क्या दाइ यिनीहरूलाई।
यस्तो हो क्या, तर्कै गर्न र भन्नैमा त रविले आफ्नै स्वास्नी त सम्हाल्न सकेन, त्यसले के देश सम्हाल्ला भने भइगयो। तर त्यो होइन क्या, व्यक्तिगत कुरामा हामी जानु हुँदैन। हिजोको उसको व्यक्तिगत चिज थियो।
गइसक्यो बुढा, अनिखेर भन्नु जति भन्नु उयो अघि त्यो राकेशले भनेको पारा भइगयो नि।
होइन, जस्तो मैले अस्ति हर्केलाई चाहिँ भनिदिएको हेर, पूर्व गएको बेला त्यो हर्केसँग चाहिँ भेट भएको थियो।
उम्,
त्यो बौलासँग मलाई फोटो खिच्न मन पनि लागेन होइन। त्यसले त्यो धरानका व्यापारीहरूलाई यति रुवाइरहेछ त्यसले, त्यो पुराना भोटरहरूलाई।
उम्।
म त यसो भन्छु कि त्यो हर्के अहिले त्यो धरानमा अब त्यो सङ्घीय चुनावमा उठेर जित्यो भने भाग्य हो त्यसको, मेयर जस्तै। तर धरानकै मेयरमा जित्यो भने चाहिँ त्यसले 100% हार्छ, त्यो चाहिँ रेकर्ड गरेर लेखेर राखे हुन्छ ल। हर्केले 100% हार्छ त्यो धरानमा मेयर उठ्यो भने। अब फेरि त्यो सङ्घीयमा चाहिँ अब मान्छेको भिडभाड यताउता गर्दा अब त्यो अब छिट्टा पर्न के हो त मलाई थाहा छैन। हर्के मुलाले धरानका मान्छेलाई यति रुवाइरहेछ नि, खालि त्यो श्रम र श्रम भनेर दुनियाँतिरबाट मान्छे बटुलेर मासु चिउरा खुवाएर। त्यो म धरान गएर 2 हप्ता बस्दाखेरि मैले बुझेको छु कि त्यहाँको मान्छेको पीडा।
ए नलेज त के पारा ए फाइनेन्सले सको सको अब तोडो फाइनेन्सले उडो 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 अब त फाइनेन्स कहाँ हो कहाँ भन्नु त दिनभरि उही हेर्दाखेरि लास्टमा त्यही 5 रुपियाँ रहेछ। यस्तो तालले हुन्छ। खायो सको अब फाइनेन्सले खायो अब अबको स्विङ त यो त फाइनेन्समा त आयो है आयो उर्लिएर पैसा त आयो आयो आयो।
कहाँ गएको फेरि कुरो कहाँ बढेको कुरो?
ओहो ऊ घोडप्पै हाने, घोडप्पै हानेर त एमकेटी हाने, एमकेटी एमकेटी घोडप्पै भनेको खोइ त अहिले लास्टमा त पिलित्तै।
कुरो कहाँ बढेको कुरो? मार्केटै मार्केटै गयो त नि।
मार्केट गयो त अनि।
त्यही पनि 10-12 रुपियाँ त बढेको थियो, कुन चाहिँले एमकेटी हान्दैछ लास्ट सेकेन्डमा हेर्नु न।
एमकेटी चाहिँ एमकेटी नै ठोक्छन् है। ठिक छ।
त्यो अहिले एउटा सामाजिक सञ्जालमा आइरहेछ नि एउटा त्यो के अरे त्यो चोयाले जस्तो त्यो के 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 बनाएको, त्यो डोको बनाएको, नेपाल लेखेको के के, त्यो रियल हो कि के हो त्यो?
एआईले पनि बनाएको होला नि त है।
अहिले त रियल कुरा
होइन, त्यो
अहिले त
पनि
रियल्ली बनाए जस्तो पनि।
भ्रमको जमाना छ हौ नम्र सर, भ्रमको जमाना छ, जे पनि हुन्छ नि।
अहिले त अहिले त रियल कुरा पनि यही भन्छ नम्र दाइ। अहिले त रियल कुरा पनि यही भन्छन्, अब त्यो के हो कसो।
ए रियल कुरा होइन, एआईले रियल कुरा देखाइसक्यो त अनि सकिगएन। अब हामीले अब एडिटिङ गर्नै परेन नि।
होइन, मैले नम्र दाले भन्नुभयो जस्तो एमाले लेखेको चाहिँ देखेको थिएँ, बाँसको भाटाले एकजना लेडिज बसिराख्नु भएको थियो छेउमा, एमाले लेखेको थियो। म पनि ठ्याक्कै ओरिजिनल नै जस्तो लागेको थियो, राम्रोसँग हेरिनँ पनि। तपाईँले भन्नुभएको मैले आज दिउँसो एउटा देखेको थिएँ, मैले एमाले देखेको थिएँ, तपाईँले काङ्ग्रेस लेख्नुभयो।
धेरै चिज बनाएको छ क्या एमाले होइन, त्यो कति धेरै चिज बनाएको छ ती। यो रियल हो कि के हो यो? म अचम्म लाग्यो मलाई यो।
रासोपा कसले देख्नुभएको थियो भन्नु त? केही बुझेन तपाईँहरू दुवैजना, केही बुझिएन।
मेरो नेट गएको कि?
उनीहरूले अब अर्को अर्को एल्गोरिथम उनीहरूले युज गर्छन् होइन।
मेरो हो कि उहाँको हो नेट?
होइन होइन,
अहिले बोल्ने मान्छेको हो, बोल्ने मान्छेको हो।
ए लु लु, न हजुरले नबोले भयो।
अब।
नबाङजी हजुरले नबोले भयो नबाङजी, केही पनि बुझिएन होइन, त्यो केही उनी भएन क्या, बुझिएन क्या बोलेको बुझिएन नबाङजी, नबाङजी केही।
लक्ष्मी दाईलाई धेरै पहिला सुन्दै आएको मान्छे लेसनर हो। पहिलाको म धेरै लेसन सुन्दै सुन्दै आएको। आज बोल्छु म, आज बोल्छु। आज के बोल्छु भने तपाईँले एआई भन्नुभयो नि, एआई भनेको यो जेनेरेसन भनेको बेटाको जेनेरेसन हो।
हुन्छ हुन्छ। हजुर।
तपाईँ जेनजी हुनुहुन्छ भने जेनजी पछि जेन अल्फा आए, जेन अल्फा पछि जेन बेटा आइसकेका छन् क्या। जेन बेटालाई कस्तो सँगले वर्गीकरण गरेछ भने तपाईँको यो भनेको एआईमा जन्म केही एआई के अरे तपाईँको त्यो जमानामा हुर्किएको जेनेरेसन जो छन् नि उनीहरूलाई जेन बेटा भन्छन्। जेन बेटा हो क्या। अब जेन अल्फा जेन जी त उहिले हो, अब गइसक्यो क्या सर। यति फास्ट फरवर्ड छ क्या जेनेरेसन भनेको तपाईँको जेन जीबाट जेन अल्फा आइसक्यो, जेन अल्फाबाट जेन बेटा आइसक्यो। 2025मा जन्मेका जति पनि अब अहिले नानीहरू छन् अथवा जेनेरेसनहरू छन् तिनीहरू जेन बेटा हुन् भनेको उनीहरू एआईमा हुर्केका जेनेरेसनहरू भनिन्छन् होइन।
ए।
तपाईँले रियलिस्टिकको कुरा गर्नुहुन्छ भने एआईले रियलिस्टिक फोटोहरू बनाउन सक्छन्।
उम्,
एआईले इमेजलाई मेनिपुलेट गर्न सक्छ, एआईले मेनिपुलेट गरेर त्यसलाई रियलिस्टिक बनाउन सक्छ।
जेन बेटा, जेन बेटा।
जेन बेटा आइसक्यो क्या सर, 2025बाट।
छोरा भए पनि छोरी भए पनि बेटा नै हुन्छ होइन?
जेन बेटा भइसक्यो, जेन बेटा नै हो। अब 2025बाट जन्मेको जति पनि पुस्ताहरू छन् तपाईँको जेन बेटा हुन् क्या उनीहरू।
ए। ओके।
तपाईँ रिसर्च गर्नु न त्यसमा, भइसक्यो त जेनेरेसन अब त छुटिसक्यो नि तपाईँको।
हस्।
जेन अल्फा कस्तो थिए, जेन जी कस्तो हुन् होइन, जेन अल्फा भइसक्यो, जेन अल्फालाई पनि अब नागेर जेन बेटा आइसक्यो नि पुस्ता त।
अँ,
मिले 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 मिलेनियल मिलेनियल पछि मिलेनियल पछि
त्यस्तो हो सर। एआई भनेको यस्तो खतरनाक चिज हो कि एआई भनेको यस्तो खतरनाक चिज हो कि कस्तो हुन्छ भने म त मिलेनियलको हो मान्छे, जेनजी हो म, जेनजी होइन जेन वाइ भन्छु म।
त्यो त मिलेनियल पछि जेनजी अनि अल्फा बेटा भएको होइन त अहिलेसम्म?
होइन होइन sir, Gen X Y Z भन्छ, मिलेनियललाई चाहिँ जेन वाइ नै भन्छन् प्राय।
त्यो त मिलेनियल पछि जेनजी भयो, जेनजी पछि अनि अल्फा अनि बेटा।
तर मिलेनियल भनेको जेन वाइ नै हो क्या। मिलेनियल भनेको जेन वाइ हो क्या सर, मिलेनियल भनेको जेन वाइ हो क्या।
त्यो त प्रिरोगेटिभ आफ्नो हिसाबमा राख्ने भनेको छुट्टै भयो। त्यो भन्न खोजे होइन मैले, मतलब जे होस् मिलेनियल पछि जेनजी भयो, जेनजी पछि अल्फा अनि बेटा भयो होइन?
हजुर। जेनजी पछि जेन अल्फा आयो, जेन अल्फाबाट जेन बेटा पनि आइसक्यो। अब 2026 भनेपछि त एक वर्षको एक एक वर्ष 2025मा जति पुस्ताहरू जन्मे नि तिनीहरू जेन सबै जेन बेटा हो क्या।
ट्वेन्टी फाइभ ट्वेन्टी फाइभदेखि आयो क्या बेटा होइन?
एआईमा जन्मे हुर्केकाहरू पुस्ताहरू हुन् उनीहरू।
हजुर।
त्यो हो। अब भन्नाले मैले भन्नु खोजेको कस्तो हो भने अब रियलिस्टिक जमानामा चाहिँ अब एआईले मेनिपुलेट गरेर के हुन्छ, अल्गोरिदम युज गरेर हुन्छ, हरेक कुरा गरेर हुन्छ। अहिले एआईको जमाना हो, सबै रियलिस्टिक बनाउँछ क्या यिनीहरूले। भोइस पनि रियलिस्टिक बनाउँछन् यिनीहरूले होइन। यिनीहरूले हरेक कुरा हरेक प्रविधि युज गरेर अब त एआईले त अब अहिलेको जेनेरेसन फास्ट फरवर्ड छ नि त, स्मार्ट पनि छन्, त्यो हिसाबको टेक्नोलोजी पनि छ।
तपाईँ त विदेशतिर हुनुहुन्छ के अरे? यस्तो थुप्रो ज्ञान रहेछ तपाईँलाई।
होइन, मलाई छ भन्नाले पनि म चाहिँ अब त्यो सोसल स्टडी सोसियोलोजीमा अलिकति धेरै नै
ए।
उहाँ नेपालमै हुनुहुन्छ, नेपालमै हुनुहुन्छ आचार्यजी।
अब अध्ययन छ मेरो।
ए। ए।
सोसियोलोजीमा अध्ययन छ मेरो, अनि त्यही भएर त्यो त्यो कुरा गरेको मैले, त्यही हो।
ओके।
यो त
तर कस्तो हो भने तपाईँको अब
यसपालि चुनावी
यो त
एआईले
माहौलमा भोट केमा
मलाई
नि सर एउटा कुरा के भन्छ भने
दिनुहुन्छ तपाईँले?
2008मै थाहा थियो है।
तपाईँले इमेजमा झुकिनुहुन्छ है सर। एआईको रियलिस्टिक फोटो र रियल फोटो एकदम त्यसलाई छुट्याउनै एकदम मुस्किल हुन्छ है सर अहिलेको जमानामा।
त्यो त हो, मैले
एउटा कुरा
यस्तो एकदम
आज दिउँसो देखेको थिएँ एउटा भने
नावाङजी, एउटा कुरा म
आफूले आफ्नो प्राइभेसी,
त।
प्रश्न तपाईँलाई म यसमै जोड्न चाहेँ, सुन्नु न।
अब अहिलेको जमानामा तपाईँ भन्नुहुन्छ भने, अहिलेको जमाना तपाईँ भन्नुहुन्छ भने प्राइभेसी भन्ने कुरा केही छैन सर। मोबाइलले तपाईँको जिपिएस लोकेट गर्न सक्छ, तपाईँको गुगल कोअर्डिनेट्स लोकेट गर्न सक्छ, तपाईँको हरेक
उम्।
नावाङजी, एउटा कुरा मैले भने है, तपाईँको जुनै फोटो ल्याउनुहोस्, सुन्नु न पहिला एकचोटि।
तपाईँको तपाईँको नि तपाईँको इतिदेखि लिएर स्मृतिसम्म सक्छ क्या।
आर्टिफिसियल र रियलमा अलग हुन्छ। जस्तो मैले यो जसरी बोलिरहेको छु नि, साँच्चीकै तपाईँले मलाई भेट्दाखेरि यसरी बोल्यो भने म तपाईँले चिन्नुहुन्न क्या यहाँको आवाज। अर्को दोस्रो कुरो, फोटो, एउटा फोटो लिएर जान्छु, तपाईँले 10वटा फोटो खिचेर त्यसले यस्तो आर्टिफिसियल बनाइदिइसक्यो तपाईँको क्यामेराबाट खिच्ने फोटो। त्यो फोटो हेरेर म खोज्न गयो भने हिरो हो कि कहाँ हो भेटिँदैन तपाईँको, तपाईँलाई नै भेट्दिनँ म। बुझ्नुभयो नि?
अहिलेसम्मको सिचुएसनमा चाहिँ एआईले बनाएको भिडियो र रियल भिडियो छुट्याउन सकिन्छ है, सकिन्छ।
होइन, तपाईँ मैले भन्नु खोजेको यस्तो हो, मेनिपुलेसन भइरहेको छ क्या।
अहिलेसम्मको सिचुएसन भन्दैछु,
अनि अनि यतिसम्म
फेरि मैले भन्नु खोजेको कस्तो हो भने सर, हो सर, मैले
अहिलेसम्मको सिचुएसनमा चाहिँ छुट्याउन सकिन्छ। म चाहिँ छुट्याउन
अब
भन्नु खोजेको कस्तो हो भने मेनिपुलेसन चाहिँ भइरहेछ क्या, अत्यधिक मेनिपुलेसन भइरहेछ।
सकेको छु है मैले।
तपाईँले पनि सोसियल मिडिया हेर्नुहुन्छ नि त, फेसबुक हेर्नुहुन्छ, एआईको जेनेरेटेड भिडियोहरू हेर्नुहुन्छ होइन, मेनिपुलेसन भइरहेछ भन्नु खोजेको क्या सर मैले, त्यति हो।
तपाईँले बोलेको एआईले बोले हो कि नभन्नुहोस्, तपाईँले बोलेको तपाईँ एआई हो कि पहिला भन्नुहोस्। सुन्नु न, तपाईँ एआई हो कि होइन पहिला? त्यसो भए नवाङजी, तपाईँले बोलेको कसरी original भनेर प्रमाणित गर्नुहुन्छ?
I'm original man, I'm original voice, I'm a human being, I'm a human being, I'm original voice.
म त झुकेँ त, म त झुकेँ त, कसरी झुकेँ? म त झुकिसकेँ त। तपाईँको भोइस त
ल
होइन, मेनिपुलेट गरिरहेछ भनेको नि
एआईको जस्तो लागिरहेछ।
ल न ल ल ल ल ल ल ल
त सर, तपाईँ कस्तो कुरै बुझ्नुहुन्न फेरि। छ्या।
म त झुकिसकेँ।
ल के हो यस्तो?
एआईले यो टोन पक्रिन सक्दैन र एआईले छ्याप पनि त्यसरी भन्दैन, त्यही भएर उहाँ एआई होइन भन्ने कुरो म चाहिँ पक्का नै।
खै मलाई त छुट्याउन सकिँदैन भन्नुभयो उहाँले। म त अलमलमा परेँ त हो।
क्या सर, मैले भन्नु खोजेको मेनिपुलेसन हुन्छ क्या, मेनिपुलेसन चाहिँ हुन्छ भनेको क्या सर।
होइन, एआईले केही पनि गर्न सक्दैन।
ए बाबा, तपाईँले छुट्याउनै सक्ने नसक्ने त तपाईँको कुरा हो नि, मेनिपुलेसन हुन्छ भनेको नि।
होइन, उहाँको कुरो पनि ठिक हो, म्यानिपुलेसन त कडा छ, तर छुट्याउन चाहिँ अहिलेसम्म चाहिँ छुट्याउन सकिन्छ।
रोबोट त होइन नि तपाईँ।
भोलि भनेको टेक्नोलोजी यस्तो बढ्दै जाला कि छुट्याउनै नसकिएला, त्यो आफ्नो ठाउँमा छ होइन।
तर लाइभ गाएको गीत र सुन्नु न, रेकर्डिङ गाएको र अगाडि मान्छे।
तर अहिलेसम्म चाहिँ छुट्याउन चाहिँ सकिन्छ है। अहिलेसम्म भिडियो पनि छुट्याउन सकिन्छ ठ्याक्कै। भोलि।
हेरिसकेँ। हेर्दाखेरि कुनै खेलाडीले फाल्यो कि भनेको छैन, खेलाडीले फालेकै छैन, सबै खुद्रा, सबै खुद्रा।
दाइ, त्यसमा फन्डामेन्टल हेरेर पस्नुभयो कि टेक्निकल हेरेर तपाईँले लिन मन लागेको?
मैले टेक्निकल टेक्निकल पनि हेरेर, टेक्निकल पनि कस्तो भन्दाखेरि त्यहाँ एउटा ग्रुपले फालिसक्यो होइन, एउटा अर्को ग्रुपले फाल्नुपर्ने, उसले आज फाल्छ भन्ने ठानेको, ऊ फालेन, फालेन उसले।
ए ओके। म्युचुअल फन्ड कि यता व्यक्ति खेलाडीहरू चाहिँ?
खेलाडी ग्रुप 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 यो ग्रुप फालेन होइन।
ए।
मैले देखेको चाहिँ आफ्नो आफ्नो टिकल हेर्नुपर्छ है, आफ्नो टिकल।
होइन, अब गोलमालजीले कहिले लिनुभयो? सन्जु दाई तात तातो हुनुहुन्छ, मतलब हिजो आजै लिनुभएको छ क्यारे, उहाँकै सुनौ न।
अँ, अब आजभोलि लिएको हो, त्यस्तो टेन्सन छैन त्यसमा। त्यसमा टेन्सन छैन। जेनजी, यो जेनजीहरू बढ्यो भने जेनजी एकचोटि नबढी हुँदै हुँदैन, किनभने फेरि सबै फस्छन्, खेलाडी फस्छन् होइन, खेलाडी फस्छन्। यो रिटेलर चाहिँ उस्किने, खेलाडी फस्ने भन्ने हुँदैन कहिले पनि। सबैमा चाहिँ एक दुईवटामा फस्यो भनेदेखि कुरो नभए पनि खेलाडी उम्किन्छन्।
एउटा ठुलो किता लियौ कि क्या हो फेरि? माथि घट्न थाल्यो भने त फेरि ऐया भनेर नपाइएला नि।
जेनजी स्टक बढ्छ, जेनजी स्टक बढ्छ, टेन्सन नलिनुहोस्। जेनजी स्टक बढ्छ, यो मार्केटले देखाइसक्यो।
ए।
अर्को हप्ता साइडवेज चाहिँ यस्तै गरी चल्यो भने, भोलि पनि साइडवेज चल्यो र अर्को हप्ता साइडवेज चल्यो भने मार्केटमा जेनजीले नै जित्ने हुन्। टेन्सन नलिनुहोस् जेनजी स्टकमा।
कस्तो जेनजी भनेको के?
जेनजी भने नयाँ नयाँ पुस्ता।
ए, के के हो नाम पनि फेरि जेनजी अरे, फेरि हेर नि त स्टकै पनि। ए भगवान्, गाह्रो। जेनजी अरे, कसले राखिदिएको नाम टिटिएललाई जेनजी चाहिँ फेरि?
होइन, मैले नराम्रो खालको स्टक होइन लिएको होइन। यो स्टकलाई राखिदिँदा पनि मलाई फरक पर्दैन क्या।
अँ।
यो स्टकलाई मैले 2 महिना 6 महिना राखिदिँदा पनि फरक पर्दैन।
सञ्जय दाइलाई विश्वास गर्न चाहिँ ओएचएल पनि एकचोटि हेर्नुपर्छ है, अनि पछि लाउनु होला।
त्यसको टिपिएलको अब पर्सि पर्सि चाहिँ अब अर्को हप्ता म्युचुअल फन्डको बाँकी छ आउनलाई। म्युचुअल फन्डले अलिकति तल झार्छ कि भनेर अलिकति फेरि त्यहाँ पनि कुर्दैछु म कुर्दैछु।
ए भने जम्मै पैसा खन्याउनु भएको छैन, अझै बाँकी छ त्यसलाई लिनु, तल आयो भने एभरेजिङ गर्छु भन्ने अझै छ प्लान।
अझै छ, अझै छ, अझै छ। झुटो झुटो बोल्नुहुन्न, झुटो बोलेर कारोबार गर्दिनँ म।
अनि कहाँ कहिले लिनुभएको आज?
म किन्दैछु।
ए।
म लगायत अरूलाई पनि किनाउँदैछु।
त भन्नुपर्छ नि त हामीलाई पनि थाहा पत्तो नदिई एक्लै एक्लै किनेछन् बुढाले।
कोही फस्दैन है, टेन्सन नलिनु। कोही फस्दैन। घटेको छ लिनुहोस् न, भोलि भोलि लिँदा भइहाल्यो नि। घटेको छ, भोलि लिँदा भइहाल्छ, के को टेन्सन छ र?
अँ,
यो मेरो भाँडा बज्या होइन है, अरूको भाँडा बज्या हो, यो कसको भाँडा बज्या हो?
अँ, फनेन्द्रजीको होला। म म्युट गरिदिन्छु।
अनि सन्जु बाबा 900तिर लिएको भनेर हल्ला छ त मार्केटमा, के हो कुरो?
होइन, मेरो 40 परेको छ, 840।
राम राम राम। अनि कहाँबाट त टुप्पोमा लिन पुगेको त फेरि?
केही फरक पर्दैन, किताब पाउँदैन नि त तल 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 किताब पाउनु गाह्रो हुन्छ।
हे तेरि, म त अलि हिजो अस्ति नै होला आज होला भन्ठानेको त लास्टमा त त्यो भनेको त सबैभन्दा माथि होइन र यसपालिको सुइँदो।
होइन यसो यसो हुन्छ क्या, एउटा कुरो के हुन्छ भने नि, त्यो 700बाट तल आएपछि कित्तै पाइँदैन क्या, ड्राइभ हुन्छ। तर 800बाट तल आएपछि ड्राइभ हुन्छ त्यसको किता। अनि त्यो किता पाएको बेलामा किन्ने त हो नि, 20-40 रुपियाँ हेरेर हुँदैन नि।
के को 740 50मा त अस्ति 6-7 दिन अगाडि त जति लाख पाए खोजे पनि दिन्थ्यो नि। तपाईँ कहाँ 800मा पाइँदैन भन्नुहुन्छ हौ
होइन, सात सय सात सय
अँ, त्यो
फेरि?
सात सय 740मा टन्नै थियो है आएको, 740मा थियो
त्यो
थियो 740मा मजाले थियो।
थियो थियो।
तर हुन त
अब त्यो पुरानो हेरेर हुन्छ र? पुरानो त हामीले पुरानो त एएचएलले के अरे हामीले 300मा किन्यौँ।
पुरानो हेरेर त हुँदैन। अँ, पुरानो हेरेर त हुँदैन।
पुरानो हामीले चाहिँ अहिले यो राधी हामीले राधी 200 रुपियाँमा किन्ने पुरानो हेर्ने हो भने, पुरानो हेर्ने हो भने तपाईँको अरू के के स्टक भनिदिनु पर्यो, त्यो हेरेर हुन्छ, पुरानो हेरेर हुन्छ।
उम्,
अब
रोहनले डुबायो सन्जु दाई, रोहनले भनेर किन्ने मान्छे हो सन्जु दाई।
अनि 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 सन्जु बाबा सर, अनि टिटिएलको टार्गेट चाहिँ के देख्नु भएको छ र?
के के कमेन्ट लेख्नुहुन्छ हौ तपाईँहरू?
तेलको टार्गेट 1070मा गए पछाडि त्यहाँनिर दह्रो रिटेस्ट हान्छ एकचोटि, त्यसलाई उछिन्यो भने चाहिँ अनि त्यसपछि त्यहाँबाट माथि अब थाहा छैन कहाँ जान्छ।
उम्। जे होस् 1070सम्म चाहिँ ढुक्क हो।
1070सम्म ढुक्क हो त्यो। अहिले तुरुन्तै जान पनि सक्छ, अलि अलि टाइम लिएर जान पनि सक्छ है, किनभने एकुमुलेसन
जे होस् टाइमको कुरो भएन, जे होस् 1070सम्म ढुक्कै हो।
ढुक्कै हो त्यो। के त्यसमा के छ भन्दाखेरि अब भन्नुपर्दाखेरि अब यहाँनिर अब नाम लिनु चाहिँ हुँदैन, नाम लिनु चाहिँ हुँदैन होइन। एउटा समूह निक्लिसक्यो, एउटा समूह आज निक्लिन्छ कि भनेको त्यसले बेचेन। त्योसँग लगभग लगभग 42,000 किता छ, त्यसले बेचेन आज
उम्।
टिटिएलको।
है। अनि टिटिएलको बेचेन त्यसले। अनि यो सबै खुद्रेले बेचे आज। यो सबै जेएनजीहरूले चाहिँ अब मार्केट घट्यो, यो जेएनजी स्टकमा मार्केट घट्यो भनेपछि सबै खुद्रेले बेचेका छन्। गएर फ्लोर सिट हेर्नु, सबै हेर्नुहोस्, चेक गर्नुहोस्, सबै खुद्रेले बेचेर त्यो घटाएका हुन्, अरू केही पनि होइन, केही पनि छैन त्यसमा। अन्ठाउन्नको राम्रो होल्डिङ छ, अन्ठाउन्नको राम्रो होल्डिङ छ। अनि अर्को कसको छ, अर्को 42 है कसको छ, राम्रो होल्डिङ छ, टेन्सन नलिनुहोस्,
58 र 42 दुइटै नै होल्डिङ राम्रो छ भने त कुर्नै पर्ने चिज हो।
टेन्सन नलिनु।
उम्।
त्यो यस्ता यस्ता स्टकमा टेन्सन।
खै सन्जु बाबा आज एक लाख किता ड्याम्म दिए।
हेर्नुहोस् न, खुद्रा खुद्रा छन्, सबै खुद्रा छन्, 1 लाख यता खुद्रा। ए तपाईँले हेर्नुहोस्, एउटै ब्रोकरले कतिसम्म फालेको छ, जम्मा 9,000 किता। एउटा ब्रोकरको सबभन्दा बढी किता खाएको फालेको भनेको 9,000 किता छ ल। अनि त्यस्तो 9,000 कितालाई पनि अनि तपाईँ के एमकेटीमा फाल्यो भन्न मिल्छ?
800को सेयर 9,000 किता भनेको त्यति ऊ होइन, एकदमै कमै हो।
तपाईँको
ए सन्जु गुरु।
सोचे।
एक लाख किता कारोबार हुँदाखेरि ल 40,000 किता 50,000 किता एउटै ब्रोकरले फाल्या भइदिए चाहिँ हो त्यो ठिक भन्नुहुन्थ्यो। अब 8 लाख 1 लाख कारोबार भइरहेछ, किता 1 लाखभन्दा बढी। अब 9,000 किता एउटा एउटा ब्रोकरले सबभन्दा बढी फालेको 9,000 किता।
होइन, प्राइस अनुसार गुणा गर्ने हो भने पनि 800को सेयर छ भने 50,000 किताभन्दा माथि नफालेसम्म नसोचे सोच्न सजिलै हुन्छ। त्योभन्दा माथि फ्याँकेछ भने चाहिँ हेर्नुपर्छ। 50,000 किता माथि 800लाई भागा के अरे गुणा गर्नु पर्यो नि त। त्यो हिसाबमा हेर्दाखेरि चाहिँ 50,000 किताभन्दा माथि गयो भने चाहिँ सोच्ने हो। 9,000 किता भनेको चाहिँ अलिकति ठिकै हो, मतलब छैन है, सेल आएको छैन भन्ने नै बुझ्नुपर्छ मैले बुझेसम्म।
खुद्रै छ, खुद्रै छ। मैले हेरेको, मैले पुरै एनालाइसिस गरेर हेरेको 95% चाहिँ 10 कित्ते, 95% 10 कित्तेले फालेका छन्। कस्तो 10 कित्ता रहेछ त आम्मामामा, नबेचिकन राखेको।
होइन होइन, सबै आइपिओ हो, आइपिओ हो।
ए सन्जु गुरु, हेलो सन्जु सर।
हजुर हजुर।
त्यो टिटिएल त अब किनिहाल्नु भएछ होइन, अब किनेको कुरो किन त्यो निराश बनाइदिने, ठिकै छ नि। तर त्यो अब लामै समय राख्नुभएको हो भने ठिकै हो, तर यहाँ डाटाले चाहिँ तपाईँलाई कस्तो भन्छ भने अहिले चाहिँ नि मानौ अब हिजो अस्ति किन्नुभयो, अब आज भोलिदेखि नै फेरि त्यो त्यसलाई एभरेज गर्छु भनेर चाहिँ नलाग्नु होला, अलिक अप्ठ्यारै पार्ने देखिएको छ है, अलिक विचार गर्नु होला, आइराख्नुहुन्छ र भनिदिएको।
अँ अँ, नै नै, मैले विचार गर्छु, मैले विचार गरेको छु, थाहा छ मलाई।
एभरेज गर्ने दुस्साहस चाहिँ नगर्नु होला।
किनभने मैले आज
छँदैछ हजुर, एभरेज चाहिँ नगर्नु होला कुनै हालतमा अहिले।
होइन, आज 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 ग्रुपहरूले उठाउँदाखेरि त्यसलाई माथि लैजाने कि भन्ने कुरा भएको त्यो अह त्यसमा आँट गरेनन्। जेएनजी स्टकहरू सबै घट्यो, सबै स्टक घटे पछाडि आँट गरेनन्, आज आँट नगरेको हो। आज आँट नगरेको भएको भएर त्यो धर्का धर्का चेन्ज हुनसक्छ है सर, धर्का चेन्ज हुनसक्छ। धर्का जता देखाएको छ नि त्यसको विपरीत पनि हुनसक्छ है धर्का।
ठिक ठिक छ, लङ टर्मको लागि हो भने त किन डराउने, सबै लङ टर्ममा बढ्ने नै हुने कि। तर सर्ट टर्ममा यो अब आज भोलि या हप्ता दिनभित्रैमा म यसलाई एभरेज गरेर ठिक ठाउँमा ल्याउँछु भनेर चाहिँ त्यो स्टकमा एक किता पनि किन्ने दुस्साहस नगर्नु होला क्या। शुभकामना दिएको है एउटा शुभचिन्तकको हैसियतले, बुझ्नुभयो नि।
बुझेको छु, मैले बुझेको छु, बुझेको छु। हेरौँ तल आयो भने तल कतिसम्म आउँदो रहेछ हेरौँ, तर नआउन पनि सक्छ। म यतिकै बसिदिन्छु अहिले, अहिले होल्डमै बसिदिन्छु जति छ त्यतिमा। अब यो खास यो स्टकको विषयमा गफै हुँदैन थियो। यो रोहनसँग उ गरेको, रोहन चाहिँ मान्छे हजुर चुलबुले रहेछ साह्रै नै, चारैतिर हल्ला गर्दै हिँडेछ। ए, अब
रोहन प्रो भन्नुभएको।
अँ चारैतिर हल्ला गर्दै हिँडेछ क्या, चारैतिर नै हल्ला गर्दै हिँडेर मैले यो किने भनेर हल्ला गर्दै हिँडेछ। मलाई त पछि पो थाहा भयो। म त उता विल गुरुको ग्रुपमा उता ध्यान ध्यान गर्दै हामी गफ लाउँदै बसिरहेको थियौँ। अब त्यसपछि थाहा पाइहालियो, फसियो। अब रिटेलरहरूको हातमा जाने भयो, हातमा गएपछि अब यिनीहरूले त घटाइ घटाइ किन्ने हुन्, अब फसियो भनेर त ठ्याक्कै बुझ्न त बुझिरहेको थियो मैले।
बुझेको थिएँ।
होइन, मलाई त यो बारेमा थाहै थिएन दाइले लिनुभएको। अहिले मैले कमेन्टहरू हेर्दै गर्दाखेरि बुझ्दै गर्दा रोहनले नराम्रो तालले फसायो भन्दै लेख्दै हिँडेको नि त। रोहनले किन रोहनको कुरोमा लागेर किन्नुभएको हो र तपाईँले? त्यस्तो त नहुनु पर्ने।
नै रोहनले के फसाउनु र भने रोहनले किन्न लाउँदाखेरि त मैले जम्मा 2000 2020-30 किता आएको थियो जम्मा मलाई। त्यो रोहनले किनाउनु लाउँदाखेरि त के फसाउनु, त्यति किताको लागि उसले रुँदै हिँडेको रहेछ भने त्यो त अचम्मै हो त।
ए।
त्यो भनेपछि त के रोहनको कुरा के पत्याएर हिँड्नु भोलिका दिनमा?
रोहनको कुरोमा नि त आएर त अलि त्यही दुई हजार हो भने त उसको कुरोमा लाएर त किन्नु भएछ त टुप्पैमा गएर।
के पत्याएर हिँड्नु दुई हजारै किताको लागि? 2000 किता मैले उठाउँदा उसको उद्धार भएको छ भने त त्यसमा के रोएर हिँड्नु?
अनि त्यो त हो, त्यो त हो।
त्यसमा के रुनुपर्ने कुरै छैन नि।
तर एकलट चाहिँ जे भयो भने फसाउनु चाहिँ फसाइदिएकै हो।
के को टेन्सन?
अहिले तलै किन्न पाइन्थ्यो, लगेर माथि नै पारिदिएछ नि।
कहाँ छोड्नु के होइन, 2000 कितामा ठिक छ त नि, हेर, ठिक छ त, ठिक छ।
उम्। त्यही दुई हजार किता माथि पर्दै गर्दा भोलि त्यही अलि तल झरेको बेला एभरेजिङ गरेर भोलि त्यही 2000 2200 2500 पुगिदियो भने के थाहा तपाईँलाई, लक पो बनेर आएको थियो कि रोहन? होइन।
होइन होइन होइन, यसलाई बल गर्ने हो, बल गर्ने हो, बल गरिन्छ यसलाई।
ल सन्जु दाईको पनि कुरा सक्यो टिटिएलको बारेमा। अब कहाँ जाने त अब? हे भगवान्। अब कति एउटै कुरा गर्दा पनि वाक्क लाग्छ मान्छेलाई। सन्ताजु सबै कुरा बुझिगयो। अलिकति लहरमा आएर दुई।